तुलसीपुर उद्योग वाणिज्य सङ्घद्वारा आयोजित यस तुलसीपुर महोत्सवका कार्यक्रम अध्यक्षज्यू, साथै यस तुलसीपुरका उद्योग वाणिज्य सङ्घका अध्यक्ष, मञ्चमा उपस्थित प्रतिनिधि सभा, राष्ट्रिय सभा तथा प्रदेश सभाका मान्य सदस्यज्यूहरू, पूर्व मान्यज्यूहरू, तुलसीपुर उपमहानगरपालिकाका प्रमुख लगायत विभिन्न नगरपालिका गाउँपालिकाका प्रमुख, उपप्रमुख तथा जनप्रतिनिधि साथीहरू, प्रमुख जिल्ला अधिकारीज्यू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका सम्पूर्ण अधिकृत तथा सुरक्षाकर्मी मित्रहरू, नेपाल उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष चण्डी ढकालज्यू लगायत मञ्चमा उपस्थित सम्पूर्ण देशका विभिन्न भागबाट यस महोत्सवमा उपस्थित हुनुभएका उद्योगी व्यवसायी सम्पूर्ण सङ्घ संस्थाका मित्रहरू, नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस लगायत सबै राजनीतिक दलका अध्यक्ष तथा प्रतिनिधि साथीहरू, कलाकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू र यस भव्य महोत्सवमा आफ्ना व्यवसायलाई, उत्पादनलाई यहाँसम्म ल्याउनुभएका सम्पूर्ण व्यवसायी उद्योगी मित्रहरू, किसान साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई आज यो अत्यन्तै महत्त्वपूर्ण नेपालको लोकतान्त्रिक आन्दोलनको, नेपालको पछिल्लो गणतान्त्रिक आन्दोलनको एउटा ज्यादै महत्त्वपूर्ण जिल्ला दाङ जिल्लाको यस तुलसीपुर नगरमा आयोजना भएको यस भव्य तुलसीपुर महोत्सवमा म नेपाल सरकारको तर्फबाट संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको हैसियतले यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। दिदीबहिनी तथा दाजुभाइहरू, दाङ जिल्लाको विषयमा अघि पनि हाम्रा उद्योग वाणिज्य सङ्घका तुलसीपुरका अध्यक्षजीले साथै तुलसीपुर नगरपालिकाका उपमहानगरपालिकाका प्रमुख घनश्यामजीले धेरै महत्त्वपूर्ण मन्तव्यहरू यहाँहरूको सामुन्ने राखिसक्नु भएको छ। नेपाल सरकारले त्यसमा पनि मैले नेतृत्व गरेको मन्त्रालयले ध्यान दिनुपर्ने विषयमा पनि उहाँहरूले गम्भीर ध्यान आकर्षण गर्नुभएको छ। साथै यहाँहरूले दाङ जिल्लाका दिदीबहिनीहरूले, किसान साथीहरूले आफ्नै उत्पादनको मलाई उपहार पनि दिनुभएको छ, त्यसमा पनि म धन्यवाद भन्न चाहन्छु। साथै विगत लामो समयदेखि दाङ तुलसीपुर जिल्लाको एकमात्र टरीगाउँ विमानस्थललाई स्तर उन्नति गर्ने, यसको विस्तार गर्ने र यसलाई नियमित रूपमा सञ्चालन गर्नको लागि यहाँहरूले चलाउँदै आउनुभएको अभियान र दाङ जिल्लाका दिदीबहिनी तथा दाजुभाइहरूको हस्ताक्षर भएको ज्ञापन पत्र पनि मलाई बुझाउनु भएको छ, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। यहाँहरू सबैलाई थाहा छ, देश एउटा नयाँ दिशाबाट अगाडि बढ्दैछ। हामीले झन्डै 7 दशक लामो नेपालको लोकतान्त्रिक आन्दोलनबाट अब नेपाल कस्तो राजनीतिक व्यवस्थामा जाँदैछ भन्ने विषयमा एउटा निर्क्योल गरेका छौँ।
नेपालका सबै राजनीतिक दल, विशेष गरी नेपाल कम्युनिस्ट पार्टी र नेपाली कांग्रेस जस्ता राष्ट्रव्यापी प्रभाव भएका दलहरूको सहमति र आम नेपाली जनताको समर्थनमा र विश्व समुदायको समेत समर्थनमा यहाँहरू सबैको जनप्रतिनिधिहरूले नेपालको संविधान घोषणा गरेको 2072 सालमा हामीलाई स्मरणै छ। त्यसपछि संविधानको मर्म भावनालाई कार्यान्वयन गर्दै तीन तहको निर्वाचन सम्पन्न भएको छ। स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकार आज हाम्रो सामुन्ने सबै सरकारहरू गठन भएका छन्। दाजुभाइ दिदीबहिनीहरू, झन्डै 40,000 जनप्रतिनिधिले आज देशभरि जनताको मत पाएर 40,000 भन्दा बढी जनप्रतिनिधिहरू क्रियाशील छन्। हाम्रो संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुँदैछ। हामीले भनेका छौँ, अब हिजोको जस्तो केन्द्रीकृत शासन प्रणाली होइन, एउटा संघीय शासन प्रणालीमा मुलुक गएको छ। अधिकारहरू संविधान त जनताको घर दैलोमा जनताका अधिकारहरू आएका छन्। हाम्रा स्थानीय सरकारहरू, गाउँपालिका, नगरपालिका जस्ता स्थानीय सरकार जो तपाईँको सामुन्ने छन्, उहाँहरूले संविधान त ती अधिकारहरूलाई अभ्यास गर्दै आउनुभएको छ। आज देशमा नेपाल कम्युनिस्ट पार्टीको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूको नेतृत्वमा एउटा सरकार छ। लामो समयदेखि हामीले भन्यौँ, देशमा राजनीतिक स्थायित्व भएन, देशमा एउटा राम्रो औद्योगिक वातावरण भएन। उद्योगी व्यवसायी साथीहरूले त्यही कुरा उठाउँदै आउनुभयो। 10 वर्ष लामो सशस्त्र सङ्घर्षको अवधि रह्यो, त्यसले पनि एउटा राजनीतिक अस्थिरताको कुरा उद्योगी व्यवसायी साथीहरूले गरिरहनु भएको थियो। यी सबै परिस्थितिलाई समाधान गर्दै आज हामी एउटा राजनीतिक स्थायित्वको दिशामा यो मुलुकलाई अगाडि बढाएका छौँ। आम नेपाली जनताले यो देशलाई समृद्धिको दिशामा अगाडि बढाउन, आम नेपाली जनताले यो नेपाललाई 21औं शताब्दीको एउटा आधुनिक, बलियो र सुसम्पन्न राष्ट्र बनाउनको लागि नेपाल कम्युनिस्ट पार्टीलाई एउटा बलियो म्यान्डेट दिनुभएको छ। र हाम्रो प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूको अठोट समृद्ध नेपाल, सुखी नेपाली, यो हामीले अठोट अगाडि सारेका छौँ प्रधानमन्त्रीको नेतृत्वमा। साथै यो देशमा राजनीतिक दलहरू एकपछि अर्को विभाजित हुँदै आए। विगतमा कहिले नेपाली कांग्रेस विभाजित भयो, कहिले नेकपा एमाले विभाजित भयो, कहिले अरू दलहरू विभाजित भए र राजनीतिक दलहरूको विभाजनले मुलुकलाई कहिले पनि फाइदा गरेन। त्यसैले समान विचार भएका, समान धारणा भएका राजनीतिक दलहरूको बीचमा एकीकरण गर्दै एउटा बलियो राजनीतिक शक्ति निर्माण गर्नुपर्छ भन्ने उद्देश्यका साथ नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादीको बीचमा पार्टी एकीकरण समेत सम्पन्न गरिकन हामीले एउटा बलियो राजनीतिक शक्ति समेत निर्माण गरेका छौँ। यो एउटा ज्यादै खुसीको कुरा हो। अब यो देशमा दुईवटा राजनीतिक विचारधाराको बीचमा प्रतिस्पर्धा हुनेछ। एउटा वामपन्थी समाजवादी विचारधारा जो नेकपा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा त्यो विचारधारा अगाडि बढ्नेछ। अर्को उदारवादी प्रजातान्त्रिक विचारधारा जो नेपाली कांग्रेसको नेतृत्वमा अगाडि बढ्नेछ र यो दुईटा विचारधाराको बीचको प्रतिस्पर्धाले मुलुकलाई सही दिशामा अगाडि बढाउँछ भन्ने हाम्रो विश्वास छ। र आज देश त्यो अवस्थामा मात्रै अगाडि बढ्न सक्छ जति बेला देशका राजनीतिक दलहरू अझै सुदृढ हुन्छन्, अझै एकताबद्ध हुन्छन् र राजनीतिक दलहरूको बीचमा एउटा सहमति कायम हुन्छ। त्यस्तो अवस्थामा मात्रै यो मुलुक सही दिशामा अगाडि जान सक्छ। इतिहासमै आज नेपाल सबैभन्दा अनुकूल परिस्थितिमा आइपुगेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले एउटा बलियो सरकार बनाएका छौँ, संविधान बनाएका छौँ, तीन तहको निर्वाचन गरेर सम्पूर्ण ठाउँमा जनप्रतिनिधि साथीहरूले आफू क्रियाशील हुनुभएको छ र देशभरि एउटा नयाँ जागरण पैदा भएको छ।
विकासको अभियान चलेको छ, जनतामा चेतनाको एउटा जागरण पैदा भएको छ। त्यसैले देश एउटा नयाँ परिस्थितिबाट अगाडि बढ्दैछ। विश्वका सामु हिजो नेपाल पछौटे मुलुकको रूपमा चिनियो, अशिक्षित मुलुकको रूपमा चिनियो, गरिबीको एउटा चपेटोमा परेको मुलुकको रूपमा हिजो नेपाल चिनियो विश्व सामु। यद्यपि हामीसँग सगरमाथाको देश थियो यो, गौतम बुद्धको देश थियो यो, र एकदमै पसिना बगाउन सक्ने, परिश्रम गर्न सक्ने बहादुर नेपालीहरूको देश थियो यो। तर पनि विश्व सामु नेपालको राम्रो पहिचान हिजो बन्न सकेन। अब हामीले नेपालको पहिचानलाई बदल्नु पर्नेछ, नेपालको परिचयलाई बदल्नु पर्नेछ। यो सगरमाथाको देश हुँदै हो, यो गौतम बुद्धको देश हुँदै हो, साथै यो परिश्रम गर्ने बहादुर नेपालीहरूको देश पनि हो, परिश्रमी नेपालीहरूको देश पनि हो। र यो नेपाल त्यस्तो देश हो जसले अब केही वर्षभित्रैमा आफ्नै मेहनतबाट, नेपालीकै पसिनाबाट, नेपालीकै मेहनतबाट, नेपालीकै लगानीबाट र सरकारको एउटा कुशल नेतृत्वबाट अब यो देश नयाँ दिशामा अगाडि बढ्न सक्छ भन्ने विश्व समुदायको समक्ष हामीले नेपालको पहिचानलाई पनि बदल्नु पर्नेछ। त्यो अठोट आजको हाम्रो सरकारले गरिरहेको छ। यहाँले देख्नुहुन्छ चौतर्फी हामीले सरकारले खास गरिकन भौतिक पूर्वाधारका क्षेत्रमा अत्यन्तै महत्त्वका साथ हामीले ध्यान दिएका छौँ। खास गरिकन यातायातको पूर्वाधारको क्षेत्रमा पूर्व पश्चिम राजमार्गहरू, अहिलेको पूर्व पश्चिम महेन्द्र राजमार्ग मात्रै होइन, यही दाङलाई छोडेर जाने हुलाकी राजमार्ग र दाङबाट केही उत्तरतिर पर्ने मदन भण्डारी राजमार्ग अथवा त्योभन्दा माथिल्लो मध्य पहाडी राजमार्ग जो पूर्व पश्चिम राजमार्गहरूको रूपमा हामीले चिनेका छौँ, त्यसलाई अझै फराकिलो बनाउने, त्यसलाई स्तर उन्नति गर्ने र हाम्रो पूर्वदेखि पश्चिमसम्म र उत्तरदेखि दक्षिणसम्मका हाम्रा कनेक्टिभिटीहरू, हाम्रो जोडिने, हाम्रो चाहिँ सहज ढङ्गले आवत जावत गर्न सक्ने हैसियतका बनाउने, त्यस दिशामा हाम्रो सरकार क्रियाशील छ, हामी प्रयत्नशील छौँ। साथै आज दाङमा उभिएर बोल्दा मलाई खुसी लागेको छ। मैले अघि पनि भने कि यसले नेपालको लोकतान्त्रिक आन्दोलनमा धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। साथै पछिल्ला दिनका गणतान्त्रिक आन्दोलनहरू, सशस्त्र युद्धका बेलाका आन्दोलनहरू, ती प्रत्येक प्रत्येक पलमा दाङले अग्रणी भूमिका खेलेको छ। र यो दाङ एउटा नेपालकै सबैभन्दा पुरानो आदिवासी समुदाय थारू समुदायको, आदिवासी समुदाय थारू समुदायको बसोबास भएको जिल्ला पनि हो। भर्खरै मागी सकिएको छ। म फेरि एकपटक नेपाल सरकारको तर्फबाट दाङमा रहनुभएका सम्पूर्ण थारू समुदायका दाजुभाइ दिदीबहिनीलाई माघीको शुभकामना पनि भन्न चाहन्छु। र यो एउटा आम पुरानो जनसमुदाय, खास गरिकन पुरानो आदिवासीहरूको जन्मथलो र उहाँहरू बसोबास गर्दै आएको जिल्ला हो। त्यस कारणले पनि यसलाई हामीले दाङ जिल्लाको रूपमा चिनेका छौँ, दङ्गी शरणको रूपमा हामीले यसलाई चिनेका छौँ। यसको इतिहास अत्यन्तै पुरानो इतिहास छ। यस्तो जिल्ला जहाँ आज हामी उभिएका छौँ, म भन्न चाहन्छु यहाँबाट खास गरिकन यो दाङ पहाडदेखि तराई मधेसको बीचमा पर्ने एउटा जिल्लाको रूपमा पनि छ। त्यसले पहाडबाट तराईलाई जोड्छ र तराईबाट पहाडलाई जोड्ने एउटा बीचको जिल्ला हो। त्यसैले यसले पहाडको अनुकूलतालाई पनि यसले फाइदा लिन सक्छ, तराई मधेसको अवस्थाबाट पनि यसले फाइदा लिन सक्छ। दाङ जिल्ला त्यसकारणले ज्यादै महत्त्वपूर्ण छ भौगोलिक हिसाबले पनि। हामीले यो सरकार बनेपछि र पहिले पनि विशेष गरिकन पहाडी जिल्लाहरूलाई तराई मधेससँग जोड्ने त्यो अभियानमा अनेक खालका सडक परियोजनाहरूलाई अगाडि बढाउँदैछौँ। तपाईँलाई थाहा छ, दाङ सल्यान हुँदै सुर्खेत हुँदै कर्णाली जोड्ने राजमार्ग यो अगाडि बढ्दैछ। निकट भविष्यमै दाङका साथीहरू आफ्नै दाङ जिल्लाबाट सल्यान सुर्खेत हुँदै कर्णाली हुँदै नेपालकै अत्यन्तै सुन्दर मुगुको धारातालसम्म पनि यहाँहरू पुग्न सक्नुहुन्छ। यही ठाउँबाट डोल्पा हुँदै उत्तरी तिब्बतसम्म पनि पुग्न सक्नुहुन्छ र यही ठाउँबाट दक्षिणको भारतको सिमानासम्म पनि पुग्न सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो सरकारले उत्तर दक्षिण लोकमार्गहरूको जुन परिकल्पना गरेको छ त्यो।
त्यो कुरालाई पनि हामीले अगाडि बढाइरहेको कुरा म यहाँहरूको बीचमा निवेदन गर्न चाहन्छु। त्यस्तै गरिकन यो दाङ जिल्ला उत्पादनको हिसाबले ज्यादै महत्त्वपूर्ण छ। कृषि उत्पादन, खास गरिकन तरकारी उत्पादन, जो एउटा सिम्बोलिक रूपमा, मनोवैज्ञानिक रूपमा कृषक दिदीबहिनीहरूले मलाई साग उपहार दिनुभयो, त्यस्तै पछि गाजर उपहार दिनुभयो, टमाटर उपहार दिनुभएको छ। सायद उहाँहरूले भन्न खोजेको यही हो कि हाम्रो दाङमा साग धेरै उत्पादन हुन्छ, टमाटर उत्पादन हुन्छ, गाजर उत्पादन हुन्छ, काउली उत्पादन हुन्छ, आलु उत्पादन हुन्छ, केराको उत्पादन खेती हुन्छ। त्यसकारण यो सबै कुरालाई नेपाल सरकारले उचित संरक्षण गरोस् भन्न खोज्नु भएको होला। म तपाईँको त्यो भावनालाई समर्थन गर्न चाहन्छु र नेपाल सरकारको तर्फबाट यहाँको कृषि उत्पादन र विशेष गरिकन कृषिको आधुनिकीकरणको लागि र त्यो कृषि उत्पादनको माध्यमबाट हाम्रा दिदीबहिनीहरूले गाउँमै एउटा रोजगारीको अवसर बनाउने कुराले अथवा कृषि उत्पादनलाई सहज ढङ्गले बजारसम्म ल्याउने र कृषि उत्पादनमा लागेका किसानहरूले उचित त्यसबाट आफ्नो व्यावसायिक लाभ लिन सक्ने वातावरण बनाउनु पर्छ भनेर सायद यहाँहरूले मलाई ध्यान आकर्षण गर्नुभएको होला। त्यसप्रति म नेपाल सरकारको तर्फबाट पूर्ण प्रतिबद्धता यहाँहरूको बीचमा राख्न चाहन्छु। साथै यो दाङ एउटा ऐतिहासिक जिल्ला हो। यहाँ संस्कृत विश्वविद्यालयको केन्द्रीय कार्यालय छ। साथै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्ता आधुनिक इन्स्टिट्युसनहरू, संस्थाहरू पनि यहाँ बन्दैछन्। म नेपाल सरकारको तर्फबाट भन्न चाहन्छु, संस्कृत विश्वविद्यालयलाई, खास गरिकन संस्कृत शिक्षालाई अझै आधुनिकीकरण गर्ने र त्यो खालि कर्मकाण्डी शिक्षाको रूपमा मात्रै होइन, एउटा जीविकोपार्जन गर्न सक्ने, जीवनयापन गर्न सक्ने, आफ्नो खुट्टामा उभिन सक्ने त्यो एउटा शिक्षा प्रणालीको रूपमा संस्कृत शिक्षालाई आधुनिकीकरण गर्ने कुरामा हाम्रो सरकार प्रतिबद्धता म यहाँहरूको बीचमा राख्न चाहन्छु। त्यस्तै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान भित्रका अनेक व्यथितिहरू छन्, समस्याहरू छन्। त्यस विषयमा सरकारको गम्भीर ध्यान आकर्षण यहाँका मान्यज्यूहरूले पटक पटक गर्नुभएको छ। त्यस शिक्षण राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अझै व्यवस्थित गर्दै त्यसलाई आधुनिक एउटा शिक्षण संस्थाको रूपमा विकास गर्ने, आधुनिक शिक्षा चिकित्सा प्रणालीको रूपमा त्यहाँ स्थापित गर्ने र तपाईँको एकदमै विशेषज्ञ डाक्टरहरूबाट सेवाहरू प्रदान गर्ने र अध्ययन अध्यापन गराउने कुरामा हाम्रो सरकारको प्रतिबद्धता म यहाँहरूको बीचमा राख्न चाहन्छु। त्यस्तै यहाँहरूले उठाउनु भएको र सम्भवतः आज मलाई यो कार्यक्रममा बोलाउनुको एउटा मुख्य मकसद पनि यही एयरपोर्ट विमानस्थलको कुरा हो भन्ने कुरा मैले बुझेको थिएँ। र यहाँ आइसकेपछि यहाँहरूले जुन जोडका साथ त्यो विमानस्थलको कुरालाई अगाडि बढाउनु भयो, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूले, उपमहानगरपालिकाका प्रमुखज्यूले, साथै विगतमा पटक पटक म आफै पनि यो मन्त्रालयमा आइसकेपछि यो दाङ जिल्लाका माननीयज्यूहरू मेटमणि चौधरीजी, शान्ता चौधरीजी, हिरा केसीजी, रेखा शर्माजी, कोमल ओलीजी, त्यस्तै गङ्गा चौधरी लगायतका मान्य मित्रहरूले पटक पटक मन्त्रालयमा समेत मसँग यस विषयमा ध्यान आकर्षण गर्नुभएको छ। तुलसीपुर उपमहानगरपालिकाका प्रमुख घनश्यामजी लगायतको टोली, उद्योग वाणिज्य सङ्घको टोली मेरो आफ्नै कार्यालयमा पुगेर काठमाडौँमा मन्त्रालयमा पुगेर पनि यस विषयमा ध्यान आकर्षण गर्नुभएको छ। साथै त्यतिले मात्रै नपुगेर होला, ठुलै ब्यानर पनि मलाई देखाइदिनु भएको छ आज के के गर्नु भनेर। त्यतिले मात्रै नपुगेर 1200 मिटरको लामो कपडाको हस्ताक्षर पनि दिनुभएको छ। म उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, उपमहानगरपालिकाका प्रमुखज्यूलाई भन्न चाहन्छु, एयरपोर्ट बनाउनका निम्ति ध्यान आकर्षण गर्नका लागि 1200 1250 मिटरको कपडा किनेर पैसा खर्च गर्ने काम नगरेको भए पनि हुन्थ्यो, किनकि त्यो मैले बुझेकै थिएँ। तपाईँको पैसा मात्रै खर्च भयो, त्यति गरिरहनु पर्दैन, किनकि यो सरकार तपाईँको सरकार हो, यो सरकार दाङका जनताको सरकार हो, यो नेकपा भनेकै तपाईँको पार्टी हो र तपाईँले नै चुनेको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले चुनेको मन्त्री छ। जनताको मागलाई स्वीकार गर्नु र जनतालाई सुविधा हुने काम गर्नु यो सरकारको कर्तव्य हो। त्यसैले 1250 मिटर खर्च गर्नुपर्ने थिएन। मेरो प्रतिबद्धता दाङको एयरपोर्ट विस्तार गर्ने कुरामा छ।
अहिले पनि छ। त्यो कुरा म यहाँलाई भन्न चाहन्छु। साथै यही एयरपोर्टमा आयल निगमको डिपो स्थापना गर्ने कुराको ध्यान आकर्षण गर्नुभएको छ। यसको प्रक्रिया अगाडि बढिसकेको छ। नेपाल आयल निगमले हामीसँग नेपाल नागरिक उड्डयन प्राधिकरणसँग डिपो राख्नको निम्ति जग्गा मागेको छ एयरपोर्टमा। हामीले नेपाल आयल निगमलाई जग्गा दिने कुराको सहमति गरिसकेका छौँ। अब आयल निगमले डिपो बनाउनु पर्छ। म यहाँलाई भन्न चाहन्छु, आयल निगमको ध्यान आकर्षण गर्नुहोला, हामी पनि ध्यान आकर्षण गर्छौँ। त्यस्तै यो तुलसीपुर, खास गरिकन यो दाङ जिल्ला, यो मध्यपश्चिम आजको 5 नम्बर प्रदेशको एउटा पहाडी जिल्लाहरूको पनि घाँटीमा रहेको जिल्ला हो। विशेष गरिकन सल्यान, रोल्पा, रुकुम, प्युठान लगायतका जिल्लाहरूलाई यसले जोड्छ, त्यो मलाई थाहा छ। त्यसकारणले यहाँ माथि पहाडबाट पनि धेरै दाजुभाइ दिदीबहिनीहरू बसाइँ सराई गरेर यहाँ बस्नु भएको छ, पहाड पनि छ। त्यसैले यो सहज ढङ्गले पहाडबाट तल मधेसतिर आउने र मधेसबाट पहाड जाने यो सहजता बनाउनु पर्छ भन्ने कुरा मलाई थाहा छ। त्यस कारणले त्यसतिर हाम्रो सरकारको गम्भीर ध्यान आकर्षण भएको कुरा म यहाँहरूलाई भन्न चाहन्छु। साथै यो एउटा नेपालकै धार्मिक सांस्कृतिक तीर्थस्थलको रूपमा चिनिएको प्युठानको स्वर्गद्वारीसम्म पुग्ने त्यो एउटा सहजता पनि यो दाङ जिल्लाबाट हुन्छ। साथै हाम्रा भारतीय मित्रहरू, हाम्रो छिमेकी मुलुक भारतबाट तिब्बतको मानसरोवर कैलाशपुरसम्म जाने एउटा पवित्र धार्मिक स्थल हो। हामी धेरै हिन्दूहरूको एउटा पवित्र धार्मिक स्थल पनि हो कैलाश मानसरोवर। त्यहाँसम्मको आवत जावत गर्ने यो एउटा त्यो मार्ग पनि हो। त्यसैले यी सबै हिसाबले दाङ धेरै महत्त्वपूर्ण छ। त्यस कारणले नै हाम्रो पार्टी र हाम्रो सरकारले पनि यसमा महत्त्वका साथ दाङलाई हेरेको छ भन्ने कुरा म यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। यो जिल्लामा नै जन्मिनुभएका, यही जिल्लामा राजनीतिक हिसाबले सक्रिय हुनुभएका र सिङ्गो मुलुकको समेत नेतृत्व गर्ने एकजना मेरो अग्रज नेता, जोसँग म कीर्तिपुरमा पढ्दाखेरि, विश्वविद्यालयमा पढ्दा हामी एक वर्ष एउटै होस्टलको एउटै कोठामा समेत बस्यौँ। मान्य शङ्कर पोखरेलज्यू मुख्यमन्त्री हुनुहुन्छ 5 नम्बर प्रदेशको, जो तपाईँको जनप्रतिनिधि हो, मेरो एकजना अग्रज नेता पनि हो। आज यहाँबाट उहाँ मुख्यमन्त्रीको रूपमा हुनुहुन्छ। साथै आज यहाँ 101 मान्यज्यूहरू हुनुहुन्छ। यति ठुलो नेतृत्वको जमात दाङमा छ। त्यसकारणले म विश्वास गर्छु कि दाङले पक्कै पनि फड्को मार्नेछ। यहाँको उद्योग व्यवसायले फड्को मार्नेछ, यहाँको कृषि उत्पादनले फड्को मार्नेछ, यहाँको शिक्षा स्वास्थ्य लगायतको विषयमा पक्कै पनि प्रगति हुनेछ। म त्यो विश्वास यहाँलाई भन्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, आज हामीले सरकार चलाएको झन्डै 2 वर्ष बितेको छ। गएको पहिलो वर्ष मूलत हामीले संविधान अन्तर्गत बनाउनु पर्ने कानुनहरूको निर्माण गर्ने काममा समय लगायौँ। संविधानले घोषणा गरेको सङ्घीयतालाई कार्यान्वयन गर्ने 3 तहको सरकार बनाउने काममा हामीले समय लगायौँ। तपाईँलाई थाहा छ, गाउँपालिका बनेका थिए, नगरपालिका बनेका थिए र उहाँहरूको काम कर्तव्य अधिकार सुनिश्चित भएको थिएन, बस्ने अफिस थिएन। मुख्यमन्त्री बनाइयो, प्रदेशमा मन्त्री बनाइयो, प्रदेश सभा बनाइयो, प्रदेशका मान्यज्यूहरू बनाइयो, चुनाव भयो, तर उहाँहरूलाई बस्ने अफिस थिएन, प्रदेश सभा चलाउने संसद भवन समेत पनि थिएन। गएको वर्ष हामीले त्यसलाई व्यवस्थित गर्ने काम गर्यौँ र सङ्घीयतालाई आज हामीले गाउँ गाउँसम्म त्यो सङ्घीयताको अभ्यासलाई गाउँ गाउँसम्म पुर्याउने काम यो सरकारले गर्यो। अब दोस्रो वर्ष हामी जाँदैछौँ। यो दोस्रो वर्षमा अब यो विकास निर्माणको अवधिको वर्ष हुनेछ। तपाईँलाई थाहा होला, देशमा कुनै समय अन्धकार थियो, लोड सेडिङ थियो, बिजुली बत्ती थिएन। आज आम हिसाबले नेपालभरि लोड सेडिङबाट मुक्त भएको छ। हाम्रो सरकार आइसकेपछि मात्रै देशका विभिन्न ठाउँहरूबाट बिजुली उत्पादन भएको छ। म यहाँलाई भन्न चाहन्छु, अहिले पनि 450 मेगावाट बिजुली हामी भारतबाट किनेका छौँ। मित्र राष्ट्र भारतबाट बिजुली किनेका छौँ हामीले, जबकि हाम्रो देश जलस्रोतको सबभन्दा धनी देश हो।
तर पनि हामी बिजुली किन्छौँ। यो दुर्भाग्य हो। त्यसकारणले हाम्रो सरकारले खास गरिकन विद्युत र ऊर्जा उत्पादनमा जोड दिएको छ। तपाईलाई म भन्न चाहन्छु, आज बिजुली किनिरहेको मुलुक अर्को आउने सालदेखि हामी आफै बिजुली बेच्दैछौँ, किनकि देशका